नमस्ते अनि हार्दिक स्वागत गर्छु। म भरत प्रसाई। आज हामी एउटा विशेष अन्तरङ्ग कुराकानीमा यहाँ उपस्थित भएका छौँ। विशेष त अब तपाईँ साहित्य चौतारीको प्रथम संस्थापक, अध्यक्ष एवं विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध भएको व्यक्ति। पछिल्लो समयमा आएर साहित्य चौतारीले एउटा नयाँ कार्यक्रम डिजिटल अभिलेख राख्ने उद्देश्यले नयाँ कार्यक्रमको सुरुवात गर्दैछ भन्ने हामीले सुन्नमा आयौँ। यो कार्यक्रम किन आवश्यक पर्यो र यो कार्यक्रमको अवधारणा के छ, हैन, उद्देश्यहरू के छन् र यो कार्यक्रम चाहिँ लन्च गरिरहँदा, हैन, पाठक, दर्शक, श्रोताहरूले यसबाट पाउने सूचना जानकारीहरू के के रहन्छन्, त्यो सम्बन्धमा आफ्ना कुराहरू राखिदिन सर्वप्रथम आफ्नो परिचयसहित।
धन्यवाद भरत सर। म देवीभक्त श्रेष्ठ, प्रमुख संस्थापक संरक्षक साहित्य चौतारी, बिर्तामोड झापा परिवार नेपाल अनि नेपाल फिल्म सोसाइटी कोशी प्रदेशको संयोजक अनि Hikola group of company, Anupama travels, hotel Hikola heritage, Hikola colour lab, यी संस्थाहरूको पनि म संस्थापक पनि हो र अहिले म्यानेजिङ डाइरेक्टर पनि, अध्यक्ष पनि हो। र साहित्य चौतारी को प्रसङ्ग यहाँले जोड्नु भएको छ। मैले कृषि पर्यटन, यातायात पर्यटन, हवाई पर्यटन अनि हुँदै यो साङ्गीतिक पर्यटन हुँदै साहित्य पर्यटनमा जोडिँदै यहाँसम्म आइपुगेको छौँ र आतिथ्य पर्यटन होटलसँग जोडिएर करिब 5 दशकभन्दा बढी यो यात्रा हामीले पुरा गरिसक्यौँ। अब साहित्य चौतारीले 2056 साल असार 31 गते आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको प्रसङ्गसँग जोडेर राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूबाट 56 सालको असार 31 गते दुर्गा मन्दिर मुक्तिचोक, अहिलेको मुक्तिचोक दुर्गा मन्दिरको प्राङ्गणमा जहाँ साहित्य चौतारीको पार्टी थियो, त्यहाँ त्यतिखेरको अवस्थामा मञ्च थिएन। कसैले आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्नको लागि, आफ्नो कुनै पनि कलाहरूलाई प्रदर्शन गर्नको लागि अथवा जनसमक्ष पुर्याउनको लागि माध्यमहरू नभएको बेला हामीले शुभारम्भ गरेका थियौँ। मैले मेरा माता पिता, सासू ससुराको स्मृतिमा स्थापना गरिएको यो संस्था हो। उहाँहरूका चिरस्थायीको लागि र उहाँहरूप्रति समर्पित, यो पितृहरूप्रति समर्पित रहेर हामीले साहित्य पर्यटनमा प्रवेश गरेका हौँ। र त्यहाँ सर्वप्रथम असार 31 गते शुभारम्भ गरेर त्यसको निरन्तरता दिँदै त्यहाँ कखरा साहित्यको, सङ्गीतको, कलाको, संस्कृतिको कखरा सिक्ने प्रतिभाहरू आज प्राज्ञ भइसक्नु भएको छ, धेरै दिग्गज भइसक्नु भएको छ र विश्वमा सुवासित भइसक्नु भएको छ। यो नै हाम्रो त्यो रिजल्ट हो अथवा नतिजा हो अथवा हामी त्यो फलीभूत भएको हामीले महसुस गर्छौँ अथवा हामी सफल भएको हामीले महसुस भएको छ।
हजुर।
र त्यहाँदेखि आजसम्म जोडिनु भएको साहित्य चौतारीसँग आबद्ध स्थापना कालमा जोडिनुभएका संस्थापक अध्यक्ष लगायतका कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका पदाधिकारीज्यूहरू अनि त्यहाँ आफ्ना प्रतिभाहरू प्रस्तुत गर्न आउनुहुने साना साना भाइ बहिनीहरूदेखि लिएर युवा अवस्थाकादेखि लिएर दिग्गज ज्येष्ठ नागरिकहरू सबै सर्जकहरू एकै ठाउँ एउटै मञ्चमा भेला हुनुहुन्थ्यो। अनि बाटो हिँड्ने बटुवाले पनि आफूले जानेका कलाहरू त्यहाँ प्रदर्शन गर्नुहुन्थ्यो।
हजुरले बोल्दै गर्दा एउटा प्रसङ्गलाई जोड्न मन लाग्यो।
हजुर।
साहित्य चौतारीको जुन स्थानमा साहित्य चौतारी सुरुवात भयो, त्यो ठाउँमा म पनि कुनै दिन स्कुल जाँदाखेरि साइकलमा आउँदाखेरि त्यहाँ आएर त्यो चाहिँ खाम, त्यो आफ्नो एउटा कविताहरू त्यहाँ राखिदिन्थेँ अनि 2-3 दिनसम्म आएर हेर्थेँ क्या।
हजुर,
एक हप्तामा अथवा त्यो महिनामा कुन एउटा पिरियडमा चेन्ज हुँदो रहेछ। अनि किन आउँदैन किन आउँदैन भनेर त गए नै पछि हेर्ने गर्थेँ क्या। अहिले पनि मलाई सम्झना आउँछ, साँच्चै धेरै प्रतिभाहरू उत्पादन गरेको छ साहित्य चौतारीले। र निरन्तर जस्तै अहिले पछिल्लो समयमा नि देवीभक्त सर, एउटा कुरा प्रसङ्ग मलाई जोड्न मन लागेको, अलिकति युवा पुस्ताहरू साहित्य सङ्गीतप्रति त झुकाव छ, साहित्यप्रति चाहिँ अलिकति कम झुकाव हो। पठन अथवा संस्कृति पनि अलिक अहिले 2026 पठन संस्कृति वर्ष पनि अहिले घोषणा गरिएको छ, होइन?
चलिरहेछ हो।
त्योप्रति चाहिँ झुकाव नराख्ने, त्यस्ता कार्यक्रममा जान मन नगर्ने, त्यस्ता कार्यक्रममा जाँदाखेरि चाहिँ अलिकति सञ्चार जगतले पनि अलिकति त्यसलाई चाहिँ ओझेलमा पारेको हो कि जस्तो, अलिकति त्यसलाई चाहिँ भनेअनुसारको एउटा स्थान नदिएको जस्तो पनि देखिन्छ कता कता। के भन्नुहुन्छ, तपाईँको बुझाइ के छ?
मलाई चाहिँ अब हाम्रो साहित्य चौतारीको मञ्चमा चाहिँ हामी त्यसो गर्दैनौँ र लुकेका प्रतिभाहरू, लुकेका प्रतिभा भनेको बाल प्रतिभा मात्रै हुँदैन, सबै प्रतिभाहरू धेरै योगदान दिएर अनि पछि बुढेसकाल लागेर उहाँहरू वृद्ध भएर कुनामा थन्किएका धेरै त्यस्ता सर्जकहरू हुनुहुन्छ जसलाई हामी खोजी खोजी पनि ल्याउँछौँ र समाजले बिर्सी पनि सकेका हुन्छन् कति चाहिँ।
हजुर।
त्यस्ता सर्जकहरूलाई पनि, त्यस्ता ज्येष्ठ सर्जकहरूलाई पनि हामी ल्याउँछौँ र यहाँ सम्मान गर्छौँ, अभिनन्दन गर्छौँ, उहाँका आशीर्वादहरू लिन्छौँ र हाम्रा साना भाइ बहिनीहरूलाई त्यो संस्कारको पुस्तान्तरण पनि गर्छौँ। त्यही नै हो हाम्रो खास उद्देश्य पनि। र जसको पहुँच छैन, फेरि हामी एक पैसा कसैसँग शुल्क पनि लिँदैनौँ र आजसम्म न राज्यसँग न स्थानीय तहसँग या कुनै कसैसँग एक पैसा उठाएका पनि छैनौँ र त्यो उठाउने उद्देश्य पनि आजसम्म छैन। अब भविष्यमा हामीले अलि ठुलै योजना, पुस्तकालयहरू, ठुलो सङ्ग्रहालयहरू, अनि त्यस पछाडि म्युजियमहरू र शिक्षामा पनि तपाईँको सङ्गीतको शिक्षामा पनि हामीले गुरुकुल सङ्गीत विद्यालय हामीले नै सुरु गरेका हौँ। अहिले जति सङ्गीत विद्यालयहरू छन् ती प्रायः सबै सबै विद्यार्थीहरू हाम्रो यहाँका विद्यार्थीहरू पनि हुनुहुन्छ। अनि त्योलाई अलिकति ठुलो उद्योगको रूपमा अथवा जसको आर्थिक हैसियत छैन, असहायहरू हुनुहुन्छ अथवा फरक क्षमताकाहरू हुनुहुन्छ, उहाँहरूलाई निःशुल्क सङ्गीत, साहित्य, खेलकुद आदि इत्यादि उहाँहरूको प्रतिभा अनुसारको, रुचि अनुसारको शिक्षा प्रदान गर्ने पनि हाम्रो उद्देश्य रहेको छ र अहिले जग्गा पनि हामीले लिइसकेका छौँ। यो यसपालि भवन निर्माणको लागि चाहिँ हामीले राज्यलाई पनि जोड्ने हामी प्रयत्न गर्नेछौँ।
हजुर। जस्तै अब कार्यक्रम जुन उत्पादन हुँदैछ अथवा प्रसारणमा आउँदैछ, यो 15-16 गतेदेखि त यो एउटा तपाईँहरू यो गृह कार्यमा जुटिरहनु भएको छ, साहित्य चौतारीसँग स्रष्टा भन्ने कार्यक्रम।
हजुर।
यो कार्यक्रम कस्तो कार्यक्रम हो, यसमा के कस्ता विषयवस्तु समावेश हुन्छ र यसको टिममा, कोर टिममा को को हुनुहुन्छ, त्यो सम्बन्धमा अलिअलि प्रकाश पारिदिनु।
अहिले चाहिँ सुरुवातको समय अब हामीले यो डिजिटल ब्रोडकास्ट को एउटा अवधारणा हो। अब कति राम्रो हुन्छ कति नराम्रो हुन्छ थाहा छैन। आजसम्म हामीले शुभारम्भ गरेको, हामीले सुरुवात गरेका हरेक हाम्रो अभियानहरू विश्व सामु एकदम सफल भएका छौँ हामी हरेक क्षेत्रमा। हामी कलर ल्याब उद्योग पनि त्यत्तिकै छ, हाम्रो होटल व्यवसाय पनि त्यस्तै छ, सायद यो साहित्य चौतारी पनि विश्वमा रहेका सर्जकहरूले हामीलाई नचिन्नु भएको छैन, मलाई त्यस्तो लाग्छ। अनि कुलपति लगायत प्राज्ञ व्यक्तित्वहरू, अग्रज धरोहरहरू सबैको यहाँ पाइला परेको छ, सबैको आशीर्वाद यहाँ रहेको छ। अब यिनै कृतिहरू, यो तेस्रो कृति हो हाम्रो, होइन, यो रजत कृति तेस्रो कृति हो। पहिलो 56 देखि 61 सम्मको एउटा कृति यो कृति हो। अनि 65 देखि 74 सम्मको यो कृति हो। यो पनि माधव प्रसाद घिमिरेज्यूकै करकमलबाट हामीले यो विमोचन गरेका हौँ र यो चाहिँ तिनवटा, यो तेस्रो हो।
तिनवटा निक्लिसक्यो,
अब चौथो हामी यो 30औँ वार्षिक उत्सवमा चाहिँ हामी अर्को चौथो कृति पनि हामी यहाँ प्रकाशित गर्दैछौँ। र यो कृतिभित्र हामीले चाहिँ हाम्रा प्लेटफर्ममा आएर अथवा हाम्रो साहित्य चौतारीको मञ्चमा आएर जसले आफ्नो प्रतिभा प्रस्तुत गर्नुभयो र आफू चिनिनुभयो, उहाँहरूको दस्तावेजीकरण हामीले गरेका छौँ, हामीले लिखित रूपमा गरेका छौँ अनि फोटोग्राफीमा पनि हामीले गरेका छौँ, भिडियोग्राफीमा गरेका छौँ। त्यतिखेरको जमानाको भिडियोग्राफी पनि हामीसँग अहिले पनि छ। त्यसलाई सिडीमा कन्भर्ट गरेर, सिडीबाट पनि हामीले चिप्समा कन्भर्ट गरेर पनि हामीले एडिटिङ गरेर अलिकति बनाएका छौँ। अब अहिले त डिजिटलको युग आएको छ र यसलाई डिजिटलाइज गर्दै हरेक प्रतिभालाई, हरेक सर्जकलाई, हरेक विधाका व्यक्तित्वहरूलाई यहाँ मञ्चमा ल्याएर उहाँका आफ्ना धारणाहरू, आफ्ना भोगाईहरू हामी सुन्नेछौँ र बुझ्नेछौँ। उहाँहरूका भावनाहरूलाई समेटेर अनि आगामी पुस्तालाई, अब आगामी दिनको अवस्थालाई कसरी हामीले यसलाई मोडिफाई लिएर जान्छौँ, अझ प्रभावकारी कसरी बनाउन सक्छौँ र यसले हाम्रो नेपालको अथवा हाम्रो यहाँको भाषा, साहित्य, सङ्गीत, कला, संस्कृति, परम्परा, अध्यात्म, यी सबै कुरालाई जोडेर, हरेक पर्यटन क्षेत्रलाई जोडेर विश्वमा हामीले आफ्नो पहिचान अझै विस्तृत गरेर लिएर जाने यसको योजना हो।
योजना रहेको छ। तपाईँको नाम देवी भक्त श्रेष्ठ, देवीको भक्त।
हजुर।
त्यो तपाईँको नाममै एक किसिमको पवित्रता छ, निश्चलता छ। तपाईँले गरेका कामहरू पनि समाजका लागि उदाहरणीय छन्, प्रेरणादायक छन्, होइन? आउँदा दिनहरूमा पनि यस्तै उत्कृष्ट कामहरू, उत्कृष्ट आफ्ना कर्महरूद्वारा चाहिँ यो समाजमा चाहिँ सुसूचित गरिरहनुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। अब तपाईँ कार्यक्रममा आउँदा तपाईँका मुखारबिन्दुबाट हामीले भजन या दुई चार लाइन चाहिँ सुनेनौँ भने चाहिँ अलिकति खल्लो पनि हुन्छ होला। त्यही भएर अहिले अब यो तपाईँको अहिले केही छ भने यसो श्रोता दर्शकका लागि राखिदिनु।
म चाहिँ रेडियो नेपालबाट यो फेरि सङ्ख्याको हिसाबले रचना पनि अनि सङ्गीत पनि अनि गायक पनि चाहिँ एक दर्जनभन्दा बढी सृजनाहरूलाई मात्रै उहाँले त्यो मान्यता दिनुहुँदो रहेछ।
हजुर
त्यो चाहिँ मैले मान्यता प्राप्त गरेको छु।
ए हजुर।
शब्द रचनामा पनि र सङ्गीतमा पनि र गायनमा पनि त्यो छ। मैले पहिलो भजन मैले अब यहाँ अलिकति जोड्नुपर्छ। मैले मेरा मातापिता भीमबहादुर श्रेष्ठ, आमा पञ्चकुमारी श्रेष्ठ, सासुआमा धनमाया बिमली, ससुरा जगन्नाथ बिमली, मेरो हिकोला कम्पनीका संस्थापक मेरा श्रद्धेय कर्मगुरु जेबी आलेज्यू, अनि मलाई यो नेपाल टेलिभिजन, रेडियो र जुन यो सिर्जनाको क्षेत्रमा अथवा सङ्गीतको क्षेत्रमा म्युजिक नेपालमा लगेर मलाई जोड्नुहुने मेरो साङ्गीतिक अथवा साहित्यिक मार्गदर्शक मेरो मदनदीप बिमजी हुनुहुन्छ। उहाँ पनि दिवंगत भइसक्नु भएको छ। अनि स्वर सम्राट नारायण गोपाल, जसले चाहिँ यो नेपाली सङ्गीतलाई बाह्य सङ्गीतबाट चाहिँ ठ्याक्कै पार्टिसन गर्नुभयो, बाह्य सङ्गीतको प्रभावलाई ठ्याक्कै उहाँको पालादेखि चाहिँ ठ्याक्कै लगभग बन्द जस्तै छ। आज हरेक कार्यक्रममा नेपाली गीत सङ्गीत मात्रै बज्छ र हरेक मञ्चहरू नेपाली सङ्गीतले रङ्गिएको छ र हरेक नेपाली गीत सङ्गीत र साहित्य अहिले कति प्रभावकारी र कति अर्थमुखी भएको छ भन्ने तपाईँलाई थोरै म जानकारी गराउँ। आज ती देवकोटा थिए भने, आज ती पहिलाका सर्जकहरू थिए भने अरबपति हुने रहेछन् उहाँहरू। तर उहाँहरूले एउटा कलम पनि राम्रो लेख्न नपाइकन बित्नुभयो। हरेक दुःखले टिपेर टिपुटको घरमा बाँसको टुप्पोले कोरेर कवि भन्नुभएको कविहरू छन्। थोत्रे लुगा लगाएर, खाना राम्रो नपाएर, औषधि नपाएर, उपचार नपाएर उहाँहरू दिवंगत हुनुभएको छ। हरिभक्त कटुवालकै कथाहरू सुन्छौँ हामी, हाम्रो पूर्व कति गायक सङ्गीतकारको कथाहरू सुन्छौँ। आज एउटा कविता, एउटा गीत चर्चित हुने बित्तिकै उसले घर किनेका छन्, गाडी किनेका छन्, आफ्नो जीवनस्तर सुधारेका छन्। पहिलाका कविहरू साह्रै दुःखी थिए। आज ती हरिभक्त कटुवाल थिए भने तिनको भण्डार हुन्थ्यो होला तिनको पुरस्कार पाएर। कालीप्रसाद रिजालज्यूलाई हामी सम्झिन्छौँ, एउटा आँखा छोपी नरौ भने त्यो एउटा गीतको कारणले उनले भण्डार भर्नु भएको छ सम्मानले। भनेपछि आजको दिन भनेको अर्थ उपार्जनको लागि पनि र त्यो पेसो बनाउनको लागि पनि, एउटा पेसाको लागि पनि, पेसाकर्मीको रूपमा पनि साहित्यलाई, सङ्गीतलाई, कलालाई, संस्कृतिलाई लिएका छौँ। एउटा मूर्ति कोर्ने पनि साह्रै धनी भएको छ, एउटा आर्ट गर्ने पनि धनी भएको छन्, असाध्यै राम्रो अर्थमुखी भएको छ र आफ्नो परम्परालाई विश्वव्यापी बनाउन सफल पनि हुनुभएको छ आफ्नो परिचयसहित। त्यो एउटा ठुलो फड्को मारेको छ। र पहिलो भजन म मदन दाईको सङ्गीतमा मैले म्युजिक नेपालमा रेकर्ड गरेको एक लाइन त्यो गाउँछु। र अनि मेरो सबैभन्दा चर्चित धेरै धेरै भक्तहरूले, धेरै धेरै श्रोताहरूले, धेरै धेरै प्रेमीहरूले अथवा धेरै धेरै सङ्गीतलाई मन पराउनेहरूले मलाई मन पराउनु भएको जुन अर्जुनधारा जलेश्वर धामको पूर्वका पशुपतिनाथको भजन मेरो सबैभन्दा चर्चित भजन हो, त्यो पनि म दुई लाइन गाउँछु। र पहिलो भजन मैले जुन गाएको थिएँ र त्यो रेडियो नेपालबाट मैले बजेको सुन्दा, टेलिभिजनबाट पहिलो प्रसार हुँदा म त्यो अवस्थालाई म अहिले चित्रणै गर्न सक्दिनँ। त्यतिको खुसी त म फेरि अहिले मेरो जीवनमा फेरि आएको छ जस्तो मलाई लाग्दैन। यो राजेन्द्र चोथालेज्यूको शब्द हो। उहाँलाई पनि भर्खर मात्रै यो 30 वर्ष पछाडि भर्खर उहाँसँग मेरो फोनमा टेलिफोन भयो। उहाँको राजेन्द्र चोथालेज्यू त्यो लेख्ने मान्छे मैले चिनेको थिएन। उहाँको शब्द रहेछ त्यो। देह नश्वर छ हे, ओइली जानेछ यो भरे, जानेर यो पहिले, सत्कर्ममा म लागिन हरे, देह नश्वर छ हे। बित्यो बालकपन लाड प्यारमा, बित्यो बालकपन लाड प्यारमा, त्यो जवानी भुल्यो राग श्रृङ्गारमा, सृष्टिको चक्रमा देह यो पिसियो, पोटिलो चर्ममा चाउरी मिसियो, सूर्य मध्याह्नको चाल मारी छिटो क्षितिजमा सरे, जानेर यो पहिले, सत्कर्ममा म लागिन हरे, देह नश्वर छ हे। यो देह नश्वरसँगै जीवन मान्छेले कति बाँच्यो भन्ने कुरा होइन, कसरी बाँच्यो र के गरेर बाँच्यो र कीर्तिशेष हुँदा के छोडेर गयो भन्ने कुरा महत्त्व राख्छ। हामीले भर्खर हिजो श्रद्धाञ्जली सभा गऱ्यौँ प्रशान्त तामाङको, जसले नेपाल आइडलबाट भारतवर्षमा रहेर नेपाली सङ्गीतलाई विश्वमा चिनाए, श्री ठाडो पारेर बसे, अल्पायुमा उनी दिवंगत भए। हिजो हामीले साहित्य चौतारी अनि सरगम सङ्गीतालय, हाम्रा शिवशङ्कर थापा, दीपक रायमाझी भाइहरू, विद्यार्थी भाइ बहिनीहरूले हामीले उहाँको गीतहरू गाएर दीप प्रज्वलन, माल्यार्पण गरेर उहाँलाई श्रद्धाञ्जली अर्पण गऱ्यौँ र उहाँका सपरिवारमा समवेदना म यहाँबाट पनि व्यक्त गर्न चाहन्छु। र हाम्रा शिक्षाविद, साहित्य चौतारीका हाम्रा शुभेच्छुक गणेश खनालज्यू पनि आज सातौँ दिनको पुण्यतिथि हो, उहाँलाई पनि हामी श्रद्धाञ्जली व्यक्त गर्छौँ। र हाम्रो रूपक खनाल सर र गणेश खनाल सर, उत्तम खनाल सर र सम्पूर्ण खनाल परिवार लगायत उहाँका शुभेच्छुकहरूप्रति समवेदना व्यक्त गर्छु। र अर्को चाहिँ अर्जुनधारा जलेश्वर धामको भजन म आफैले कम्पोज गरेको हुँ, म आफैले सङ्गीत गरेको, आफैले गाएको हुँ। त्यतिखेर भर्खर म्युजिकको केरियरमा उदाउँदै हुनुहुन्थ्यो हाम्रो माण्डवी त्रिपाठी नानीहरू, त्यतिखेर उहाँले कोरस गाउनु भएको छ र मेरो भजनलाई कोरसले पनि धेरै ठुलो साथ दिएको छ। माण्डवी नानीहरू सबैलाई मैले सम्मान गर्न चाहन्छु। र पूर्वको पशुपतिनाथ यहाँ जो जो हुनुहुन्छ हामीसँग आज सुनिरहनु हुने, यहाँले दर्शन गर्नुभएको छैन भने यहाँको मनोकामना पूर्ण हुन्छ त्यहाँ भन्ने मलाई लाग्छ। र त्यही तिनवटा गीतको लाइनले सबै त्यो धामको विस्तृत महाभारतकालीन इतिहाससँग जोडिएको छ र कौरव र पाण्डवसँग जोडिएको छ। आजको राजनीति पनि कौरव र पाण्डवमा विभाजन भएको अवस्था छ र जेनजी र यो जेनजी विपरीतका दुईटा युद्धहरू अब यो चुनावमा हामी देखा पर्दैछौँ र नयाँ नेपालको लागि यो उदाहरण पनि हुन्छ भन्ने मलाई लाग्छ। र पक्कै पनि पाण्डवको विजय हुनेछ, कौरवको पराजय हुनेछ भन्ने कामना गर्दै अर्जुनधारा जलेश्वर धाममा समर्पित र पितृहरूप्रति समर्पित यहाँहरू सबैलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दै यो कार्यक्रममा यहाँहरूको आफ्नो भावनाहरू, धारणाहरू, मलाई बुझ्ने, मलाई चिन्ने, मेरो कम्पनी, मेरो व्यक्तिगत, मेरो परिवार अथवा कुनै पनि नाता सम्बन्धबाट मसँग यहाँहरू जोडिनु भएको छ, केही कुराहरू प्रश्न गर्न चाहनुहुन्छ, जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने यहाँहरूलाई खुला रूपमा भन्न चाहनुहुन्छ, यहाँले जस्तोसुकै गाली गरे पनि, आलोचना गरे पनि हामी त्यसलाई सहज रूपमा लिनेछौँ र यहाँको आशीर्वाद सम्झिनेछौँ। यो भन्दै अर्जुनधारा जलेश्वर धाममा हामी प्रवेश गर्न जान्छौँ। जलेश्वर धाम रमाइलो ठाउँमा भक्तको सङ्गम, नश्वर चोला सार्थक होला भजेर सत्सङ्ग। जाउँ जाउँ अर्जुनधारा धाम, ए जाउँ जाउँ अर्जुनधारा धाम।
निकै सुन्दर, निकै उत्कृष्ट, सुन्दर। तपाईँले साङ्गीतिक क्षेत्रमा लागेर के कमाए जस्तो लाग्छ र के गुमाए जस्तो लाग्छ?
है, यो कमाउने पनि यसको उद्देश्य होइन, गुमाउने पनि उद्देश्य होइन। यो चाहिँ सबैभन्दा ठुलो भित्री अन्तरात्माको जागृति हो। यसले आनन्द दिन्छ, आध्यात्म दिन्छ, ज्ञान दिन्छ अनि एक प्रकारको आनन्द अनुभूति दिन्छ र यसले योग दिन्छ, ध्यान दिन्छ, ज्ञान दिन्छ र यसमा पवित्रता हुन्छ। मलाई त्यस्तो लाग्छ।
ठिक छ, हाम्रो छोटो कुरा भयो। हाम्रो विशेष आजको यो एपिसोड हामीले सुट गर्नुको अथवा छायाङ्कन गर्नुको मुख्य उद्देश्य भनेको कार्यक्रमको बारेमा चाहिँ जानकारी प्रदान गर्नु। हामीले यो कार्यक्रम किन उत्पादन गर्दैछौँ र यो कार्यक्रममा हामी के कस्ता विषयवस्तुलाई समावेश गर्छौँ भन्ने विषयमा जानकारी दिने उद्देश्यले चाहिँ आज हामीले कार्यक्रमको चाहिँ उत्पादन अथवा छायाङ्कन गरेका छौँ। पहिलो श्रृङ्खला अब हामी यही अर्को महिनाबाट लिएर आउँछौँ, होइन? त्योभन्दा अगाडि म थोरै जानकारी के गराउन चाहन्छु भने अब यो हाम्रो कार्यक्रमलाई प्रस्तोताको रूपमा र कार्यक्रम निर्देशकको रूपमा म आफै रहनेछु र सम्पूर्ण जसले हामीलाई अहिले टेलिभिजन अथवा हामीलाई युट्युबबाट अथवा हामीलाई फेसबुकबाट जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई, दर्शक श्रोताहरूलाई हामीले भन्नै पर्छ, यो साहित्य चौतारीको विशुद्ध स्रष्टाहरूलाई चाहिँ संरक्षण गर्ने, डिजिटल अभिलेख राख्ने र स्रष्टाहरूको प्रतिभालाई प्रस्फुटन गर्ने, नवप्रतिभाहरूलाई चाहिँ उनीहरूलाई एउटा स्थान दिने र उनीहरूसँग भएको अन्तरङ्ग कुराकानीहरूलाई चाहिँ हामी एउटा अभिलेखका रूपमा राख्ने उद्देश्यले हामीले यो कार्यक्रम उत्पादन गर्न लागेका छौँ। र म जानकारी गराउन चाहन्छु, यो कार्यक्रमको परिकल्पनाकार र यो कार्यक्रमको संरक्षक र निर्माता आदरणीय साहित्य चौतारीका प्रमुख संरक्षक अध्यक्ष आदरणीय देवीभक्त श्रेष्ठ रहनुभएको म जानकारी गराउन चाहन्छु। साथै प्राविधिक संयोजकका रूपमा, प्राविधिक निर्देशकका रूपमा हामीसँग साहित्य चौतारीका महासचिव गौरव श्रेष्ठ सर रहनुभएको छ। उहाँको डिरेक्सनमा यो कार्यक्रम अगाडि बढ्नेछ, प्राविधिक पाटो उहाँले हेर्नुहुनेछ र अन्य कार्यक्रमलाई कसरी लिएर जाने, कार्यक्रमका स्क्रिप्टका कुराहरू, अन्य कुराहरू र कार्यक्रममा के कस्ता विषयवस्तुलाई समावेश गर्ने भन्ने कुराको संयोजन म आफै भरत प्रसाईले गर्नेछु। र यति भन्दै यो जानकारी एउटा हाम्रो ट्रायल सुट पनि रहेको छ।
हजुर।
यो हाम्रो एउटा प्रयोगात्मक एउटा ट्रायल सुट कस्तो हुन्छ भन्ने हिसाबले हामीले सुट गरेका छौँ। अन्त्यमा एउटा अपिल तपाईँको तर्फबाट अपिल गर्दै आजको कार्यक्रमलाई हामी समापन गर्छौँ।
हवस्, धन्यवाद। उहाँ चाहिँ साहित्य चौतारीको प्रेस सल्लाहकार पनि हुनुहुन्छ र हामीले टिममा प्रेस सल्लाहकार हाम्रा अग्रज पत्रकार सुब्रत न्यौपानेजी हुनुहुन्छ, अनि नेपाल फिल्म सोसाइटी पनि साहित्य चौतारीका सचिव, वृत्ता ज्योतिका पनि सम्पादक हुनुहुन्छ तुलसी निरौलाज्यू। उहाँहरू यो सम्पादन मण्डलमा हाम्रो महासचिव तथा सहसंरक्षक गौरव श्रेष्ठज्यूसँगै एउटा टिम बन्छ भने आगामी बैठकमा हामी समिति यसको एउटा छुट्टै समिति बनाउँछौँ। साहित्य चौतारीका सल्लाहकार र कार्य समितिको एउटा बैठक बसेर त्यो बैठकबाट पनि हामी एउटा सानो टिम बनाउँछौँ र यो कार्यक्रमलाई कसरी प्रभावकारी बनाएर लिएर जान्छौँ र आजसम्म भएका जे जति गतिविधिहरू छन् ती गतिविधिलाई संरक्षित गर्दै आगामी गतिविधिहरू चाहिँ हामीले यो साहित्यिक, साङ्गीतिक, यो पर्यटन प्रवर्धन, यी सबै कुरालाई, सामाजिक उत्थान र यहाँका भएका संस्कृति परम्पराहरूलाई पनि उजागर गर्दै अझ त्यसलाई विस्तृतीकरण गर्दै लिएर जानको लागि यहाँको सल्लाह सुझाव एकदम रहोस् भन्ने म कामना गर्दै, जे मन लाग्छ यहाँले यहाँसम्म मसँग जोडिनु भएको, यहाँले फोटोग्राफी सम्बन्धी सोध्न सक्नुहुन्छ, ट्राभल सम्बन्धी सोध्न सक्नुहुन्छ, अन्य जे जे कुरा पनि सोध्न सक्नुहुन्छ। जे जे यहाँलाई मन लाग्छ यहाँले यहाँसँग सहभागी हुन चाहनुहुन्छ भने सहभागी हुन सक्नुहुन्छ। र प्रत्येक महिना सकेसम्म हामी सुरुमा महिनामा एकचोटि गर्छौँ होला, यो एकचोटि गर्छौँ होला।
महिनामा एकचोटि,
यो आगामी हामीले माघ 15 गते हाम्रो प्रथम श्रृङ्खला प्रसारण गर्ने हाम्रो लक्ष्य रहेको छ।
प्रसारण लक्ष्य रहेको छ।
बैठक पछाडि त्यस पछाडिको कार्यक्रमलाई कुन मोडलमा कसरी लिएर जाँदा अझै प्रभावकारी हुन्छ, मफसलमा रहेर पनि हाम्रो अन्तर्राष्ट्रिय स्तरको अथवा राष्ट्रिय स्तरको कार्यक्रम बनाउन हामी चाहन्छौँ। त्यसको लागि यहाँहरूको सल्लाह सुझाव र यहाँहरूको सदा सहायता र यहाँको निरन्तरता, निगरानी हामीमाथि यहाँहरूको चाहिँ दृष्टिकोण रहन्छ भन्ने म कामना गर्दै, सामाजिक प्राणी मानिस भई समाजकै खातिर हित गर्न भनेर तन मन धन जन अर्पेर एकातिर, तिनैलाई सम्झी बर पिपल दिउन् छहारी भनी, चौतारीमै सबै समरसले लिउन् छहारी भनी, तारुण इसले कला र साहित्य सङ्गीतका साधक, रिझाई जन यहाँ हौन् सब खुसी नहुन् कोही बाधक। यही हो साहित्य चौतारीको स्लोगन।
हवस् त, आजको यो बसाइबाट हामी बिदा माग्छौँ।
अर्जुनजीले बाणै र हानी निकाले जलधारा, त्यही जलधारा सेचन गरे होस् जन्म साकार। जाउँ जाउँ अर्जुन धारा धाम, ए जाउँ जाउँ अर्जुन धारा धाम, धामैको माझ शिवको बास साथैमा पार्वती, झलल ज्योति बलेको हेरौँ सबैले लाख बाती। जाउँ जाउँ अर्जुन धारा धाम, पूर्वका पशुपति जलेश्वर धाम स्वर्ग झैँ लाग्दछ, हट्दछ भ्रान्ति मन हुन्छ शान्ति सद्भक्ति जाग्दछ। जाउँ जाउँ अर्जुन धारा धाम, ए जाउँ जाउँ अर्जुन धारा धाम। धन्यवाद।